दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका झापा दमकका केन्द्रीय सदस्य मिका दुलाल। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
आज तपाईँ एकाएक धरानमा देखिनुभयो, दमकको मान्छे, खास के को लागि आउनुभयो?
आज विशेष भोलि हामी धरानमा यहाँ सुम्निमा पारुहाङको प्रतिमा स्थापनाका लागि साल्पा सिलिचुङ, भोजपुरको साल्पा सिलिचुङ जाँदैछौँ। त्यहाँबाट पानी र माटो ल्याएर यहाँ स्थापना गर्ने भन्ने जुन हर्क हाम्रो अध्यक्षज्यूको मेयर साहबको जुन प्लान छ, प्लान थियो अगाडिदेखिकै, त्यही अनुरूप भोलिको हाम्रो सेड्युल हो यो।
भोलिको चाहिँ विधिवत रूपले अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू।
हजुर
मिका दुलाल, तपाईँ दुलाल,
हजुर हजुर
सुम्निमा पारुहाङ निर्माणको लागि, शिलान्यासको लागि साल्पा सिलिचुङ गएर ढुङ्गा माटो पानी के हुन्छ बोकेर आउँदै हुनुहुन्छ, होइन?
हजुर हजुर।
कोही कोही मान्छेले त यो सुम्निमा पारुहाङ राईको मात्रै भनेर एकतर्फी विश्लेषण गरिरहेछ नि, तपाईँलाई चाहिँ के लाग्छ त?
अब यो यस्तो छ, हुन त हाम्रो मेयर साहबलाई, हाम्रो अध्यक्ष, पार्टीका अध्यक्षलाई, हाम्रा माननीय अध्यक्षज्यूलाई चाहिँ विभिन्न लान्छना, विभिन्न ट्यागहरू नलागेको त होइन, विभिन्न जाति धर्म विभिन्न उसमा त ट्याग लागेकै छ, यस्तो उस्तो भन्ने चलन त छँदैछ। त्यही भए पनि हामी चाहिँ, म चाहिँ मेरो व्यक्तिगत तर्फबाट अथवा हाम्रो सङ्गठनको तर्फबाट म चाहिँ के अनुरोध गर्न चाहेँ भने सम्पूर्णलाई, सम्पूर्ण हाम्रा शुभचिन्तक, हाम्रा साथीभाइ, इष्टमित्र, हाम्रा पार्टीका हाम्रा एकदम अगुवा श्रमदाता, सब श्रमदाताहरूलाई चाहिँ के अनुरोध गर्न चाहेँ भने सुम्निमा पारुहाङ भने पनि यता हाम्रो साल्पा सिलिचो गए पनि होइन, हामीले चाहिँ त्यो जाति धर्म भनेर भन्नु हुँदैन। हामीले त्यसरी जातीयतामा जानु हुँदैन। देशको विकास गर्ने हो, धरानको विकास गर्ने हो। हामीले यो चाहिँ जुन संरचना बनाउँदै पर्ने, जुन एउटा प्रतिमा स्थापना गर्नुपर्ने, त्यसमा चाहिँ हामीले जातीय गर्नु हुँदैन।
मान्छेले किन यो चाहिँ जातीय र ट्याग, धर्मको ट्याग र विभिन्न चाहिँ को ट्याग लगाइरहेछ नि त?
त्यो त अब हाम्रो अगाडि बढेकै हेर्न चाहँदैन त। उनीहरूको अखडामा बस्नुपर्ने, यो देश क्याप्चर उनीहरूकोमा हुनुपर्ने, यो देशलाई चाहिँ टोटल्ली कन्ट्रोल जुन डिजाइनबाट भएको छ त्यही डिजाइनमा चाहिँ हुनुपर्ने, यथास्थितिवादी हुनुपर्ने, विकास संरचना पूर्वाधार यस्तो केही हुनु नहुने भन्ने जुन पार्टीको एउटा सिन्डिकेट छ त्यो अनुसार नै चल्न चाहन्छ। अनि त्यो त ठुलो जमात छ, फेरि सानो जमात छैन, थोरै मान्छे छैनन् त्यहाँ, त्यहाँ चाहिँ एकदम ठुलो पपुलेसन छ। अब विगत 70 वर्षदेखिको, 35 वर्षदेखिको होइन, त्यत्रो योगदान गरेर, त्यत्रो सङ्घर्ष गरेर आउनु भएको राजा उहिले 2007 सालदेखिको होइन, त्यहाँदेखि पछाडिका हुँदै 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 विभिन्न पार्टीहरू आउनुभयो, विभिन्न कामहरू पनि गर्नुभयो, विकास पनि भयो, लोकतन्त्र पनि आइसक्यो, गणतन्त्र पनि भइसक्यो होइन। तथापि काम त नभएको होइन, काम त बबालै एकदम राम्रो भएको हो। तर त्यो अनुसार त्यो समयमा चाहिँ त्यो ठिक थियो। तर अहिले चाहिँ फेरि हर्क साम्पाङको जुन काम छ, काम त्यसमा त अब फेरि उहाँहरू त हुने भयो नि त, पछि पर्नुहुन्छ कि भन्ने डरले पनि होला। तर डराउनु पर्दैन, हामीले केही गर्दैनौँ, हामी देशैको लागि बन्यो, यही माटोमाबाट आएको, यही माटोमै जाने हो होइन। डराउनु पर्दैन, अन्यथा लिनु पर्दैन। अनि मेयर साहबलाई पनि यस्तो र उस्तो भनेर ट्याग दिइहाल्नु पनि पर्दैन।
तपाईँहरू अब लागिराख्नु भएको छ श्रम संस्कृति पार्टी देशको लागि, जनताको लागि, तर हर्क साम्पाङलाई चाहिँ ठाउँमा यो देशको बागडोर सम्हाल्न दियो भने जातीय द्वन्द्व भड्काउँछ भन्ने एक किसिमको विश्लेषण पनि गर्छ नि मान्छेले।
हो, त्यो हुँदैन, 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 बिल्कुलै हुँदैन।
तपाईँहरूको श्रम संस्कृति पार्टीमा समावेशिता छैन भनेर मान्छेले गुणगान पनि गाउँछन्, छैन त तपाईँहरूको पार्टीमा समावेशिता?
अब समावेशी खोइ म त देखिरहेको छु, समावेशी छ, समावेशी छ। हामीले सबै कुरा मिलाएरै गरेका छौँ।
यो समावेशी छैन भन्नेहरूलाई चाहिँ आएर बसेर पसेर सङ्गठनमा पसेर काम गरेर अनि हेर्नुहोला। कसलाई त्यस्तो डाउट लाग्छ तपाईँहरू आउनुहोस्, welcome छ। जहीँ पनि धरान, दमक, काठमाडौँ, पोखरा, इलाम, झापा, बिर्तामोड, उर्लाबारी, पथरी, जहीँ तहीँ इटरी, गाईघाट, जहीँ तहीँ। अब हाम्रो श्रम कहाँ चाहिँ छैन भन्ने कुरा हो। हाम्रो त श्रम त जहीँ पनि चलेकै छ। त्यस्तो डाउट लाग्छ भने तपाईँहरूलाई welcome, सम्पूर्ण 3 करोड नेपालीलाई welcome
अब श्रम संस्कृति पार्टीले हैन त्यसरी अब श्रमदान गर्दा गर्दै सङ्गठनमा चाहिँ अहिले विस्तार भइसकेको छ र विस्तार भइसकेपछि अहिले पछिल्लो समयमा तपाईँहरू जस्ता अभियन्ता, ठाउँ ठाउँको अभियन्ता, धरानको अभियन्ता, काठमाडौँको अभियन्ता, हरेक जुन ठाउँको अभियन्ता कतै राजनीति हर्क साम्पाङको टाउकोमा गरिरहेका त होइन, के लाग्छ तपाईँलाई? पछिल्लो समयमा आफूले भने जस्तो स्वार्थ पद, आफूले भनेको जस्तो ओहदा नपाउँदाखेरि मान्छे भड्किरहेको पनि छ नि,
छ।
के छ त? तपाईँहरू हर्क साम्पाङको टाउकोमा राजनीति गर्नु आउनु भएको छ कि साँच्चै नै देश बनाउन आउनु भएको हो त, नेपाल बनाउन आउनुभएको हो त? आज प्रश्न पारिदिनुहोस्।
बिल्कुलै यो चाहिँ एकदमै सही कुरा गर्नुभयो। भएको चाहिँ यहाँ दुई खालको तीन खालको समूह छ। एक समूह के गर्छ भने उसको व्यक्तिगत स्वार्थ हेर्छ एक समूहले, अर्को समूहले हेर्छ हर्क साम्पाङको भिजन र जुन योगदान इमान्दारिता मर्नु हुँदैन भन्ने पनि छ। अर्को तरिकाको के छ भने यिनीहरूलाई चाहिँ कसरी चाहिँ कहाँ चाहिँ लगेर चाहिँ सकाइदिने भन्ने पनि छ। अब तर त्यसमा म चाहिँ मेरो चाहिँ अनुरोध के हो भने तपाईँहरू व्यक्तिगत स्वार्थ हेर्नाले गर्दाखेरि यो देश आज यो अवस्थामा भयो होइन। तपाईँहरूले जबसम्म गफै मात्रै गरेको कारणले गर्दाखेरि अवस्था यो देश अवस्था यो भयो होइन। अब विकासकै कुरा गर्नुहुन्छ भने उता इन्डियाभन्दा हामी कति पछाडि छौँ, उता भुटानभन्दा हामी कति पछाडि छौँ, उता श्रीलङ्का मालदिप्सभन्दा हामी कति पछाडि छौँ होइन। अब उता चाइनाको त कुरै नगरौँ होइन। ओभरअल इन्डियालाई नै हेर्ने हो भने उता बिहारभन्दा हामी कति अगाडि छौँ, कति पछाडि छौँ होइन। जिडिपीकै हिसाब किताबले पनि कति के छ अवस्था तपाईँहरूलाई थाहा छँदैछ। युट्युब चलाउन जान्नेले, फेसबुक चलाउन जान्नेले त्यो पनि खोलेर हेरे हुन्छ। त्यो हर्क साम्पाङलाई यस्तो उस्तो भन्नुभन्दा पनि अब हामी चाहिँ कता जाँदैछौँ त, हाम्रो समाज कता गयो, हामी किन पछाडि पऱ्यौँ भन्ने कुरा पनि एनालाइसिस गर्नुपर्छ क्या। जस्तै कि अब हर्क सरलाई, हाम्रो अध्यक्षज्यूलाई चाहिँ यस्तो उस्तो भनेर गाली गलौज गर्नुभन्दा पनि तपाईँ हामी चाहिँ कहाँ छौँ अहिले, कुन धरातलमा छौँ त, त्यो कुरा पनि बुझ्न जरुरी छ नि त। अनि अर्कालाई दोष दिने यस्तो पार्टी, यो जाति, यो धर्म भन्ने होइन नि त। सुम्निमा पारुहाङ भनेको हाम्रो पनि हो, नेपालीको हो क्या त्यो चाहिँ। सुम्निमा पारुहाङ राई र लिम्बूको मात्रै होइन नि त। अनि त्यसरी बुझ्नु भएन। अनि यो हाम्रो श्रम संस्कृति पार्टी भनेको राई र लिम्बूको मात्रै होइन नि त। अनि म पनि छु त। अनि फेरि म चाहिँ को हो त? म न राई हो न लिम्बू हो। मेरो हेर्नुहोस् नागरिकता देखाइदिउँला बरु होइन। तपाईँ दमकमा आएर बुझ्न सक्नुहुन्छ यो मिका दुलाल भनेको को हो भनेर होइन। त्यस कारणले हामीले देशलाई बचाउने कुरो हो यहाँ, माटोसँगको कुरो हो क्या यहाँ, त्यो अरू केही पनि होइन। मेरो व्यक्तिगत स्वार्थ पनि होइन, केही पनि होइन, त्यो त्यस्तो होइन। तपाईँहरूलाई चाहिँ के अनुरोध छ भने त्यसरी अर्कालाई यस्तो उस्तो भनेर गाली गर्नुभन्दा तपाईँहरू आफै आउनु श्रममा आएपछि जोडिएपछि बुझिहाल्नुहुन्छ के हो भनेर।
तपाईँहरू जस्तो केन्द्रीय सदस्य श्रम संस्कृतिको पछाडि लाग्नुभएको, श्रमको श्रमदाता कार्यकर्ता नभइकन श्रमदाता भन्नुहुन्छ अध्यक्षज्यूले होइन?
श्रमदाता हो,
तपाईँहरू जस्तो श्रमदाता अध्यक्षज्यू जस्तोको गरिमामय एउटा छ पारदर्शिता, इज्जत, इमान र उहाँको निष्ठालाई कसरी अगाडि बढाउनु पर्छ त?
हामी त त्यही विषयमा सेक्युलर छौँ, त्यसैको चिन्ता छ मलाई त अहिले त।
अह अह
कसरी हर्क साम्पाङको हाम्रो अध्यक्षज्यूको मिसन र भिजनलाई चाहिँ सुरक्षित राख्ने भन्नेमै मात्रै कन्सर्न छु म त अहिले।
अह अह अह
मलाई त अरू व्यक्तिगत मेरो को नि के त्यो यस्तो केही छैन, मेरो व्यक्तिगत स्वार्थ केही नै छैन। यो देश कसरी बन्छ, यो माटोलाई कसरी हामी सुरक्षित गर्न सक्छौँ भन्ने मात्रै कन्सर्न हो, अरू केही छैन।
एउटा सङ्गठनमा अब तपाईँ एक्लै हुनुहुन्न, हर्क साम्पाङ पनि अहिले एक्लै हुनुहुन्न, तपाईँहरू अब सङ्गठनमा हुन्छ।
हजुर,
सङ्गठनमा अब तपाईँ जस्तो हर्क साम्पाङ जस्तो कसरी बनाएर लाने त? प्रश्न पारिदिनुहोस् आज।
आएपछि हामीसँग माटोमा जोडिएपछि बिस्तारै हुन्छ नि त, हाम्रा ट्रेनिङहरू हुन्छन्, हाम्रा फर्मेसनहरू हुन्छन्, हाम्रो नीति नियमहरू हुन्छ होइन, हामीले चाहिँ गर्नुपर्ने काम र नगर्नुपर्ने कामहरू पनि हुन्छन् होइन। अब व्यक्तिगत स्वार्थमा लागेको छ भने त्यो त्यतिकै स्वत आफै पछाडि पर्दै जाने कुरा हुन्छ होइन। अब व्यक्तिगत स्वार्थ होइन, देशका लागि गर्ने हो भने त अब आउन सक्नुहुन्छ, किन डराउनुहुन्छ? नेपाली नागरिक हो भने, देशको माया लाग्छ भने त आउनु पर्यो नि त फिल्डमा, काम गर्नु पर्यो क्या, हामीले काम गर्नु पर्यो। काम अरू गफ गरेर भएन नि त, हुँदैन। पहिलाको समयमा त भयो, जे जति भयो विकास भएकै छ, भएकै हो, तर त्यसले भन्दा पनि अब स्वावलम्बी र आफ्नो चाहिँ रोजगारीको सिर्जना गर्ने हो भने त काम नगरिकन भयो त,
भएन।
काम त गर्नु पर्यो नि त, हामीसँग सङ्गठनमा आउनु पर्यो नि त। अब कुन पार्टीमा कसले कसलाई के गरेको, कसले कता के गरेको, कता के गरेको ठिक लागेन भने आउनु पर्यो, welcome छ त हाम्रोमा। हाम्रोमा व्यक्तिगत स्वार्थ चाहिँ नल्याएको भए राम्रो हुन्छ होइन। हामी त्यसमा चाहिँ धेरै नै हाइली कन्सर्न छौँ होइन। अब व्यक्तिगत स्वार्थ नलिकन देश बनाउने कुरामा त के भयो त, welcome.
अब मिका दुलाल एउटा चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य झापा दमकको, दमकमा झापामा तपाईँले कसरी अगाडि बढेर जाने, झापालाई कसरी अगाडि लाने भन्ने के सोच बनाउनु भएको छ त?
हजुर, होइन, हामी गर्दैछौँ काम। अब हामीसँग सत्ता शक्ति र सामर्थ्य अहिले छैन। हामी जति सकेको जानेको बुझेको अनुसारले सामान्य काम गर्न सक्छौँ अहिले। हामीले सकेसम्म जनतालाई, हामी हाम्रा नागरिक साथी नेपाली नागरिकलाई सकेसम्म अनुरोध गर्ने हो, त्यसो होइन है, यसो गरौँ है, अब चाहिँ भ्रष्टाचार नगरौँ, देश बनाऊँ, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हेरौँ, हाम्रो श्रममा जोडियौँ, जाति धर्मभन्दा माथि उठेर गरौँ भन्ने अनुरोध गर्ने, अपिल गर्ने हो। अरू के गर्न सकिन्छ र?
अरू के छ त? झापा जिल्लालाई कसरी अगाडि बढाउनुहुन्छ?
झापा जिल्लामा अहिले त्यस्तो मैले व्यक्तिगत मैले एकल मेरो बल प्रयासले त हुनेवाला के पो छ र होइन, सम्पूर्ण जनताकै अधिकार त हो। अब उहाँहरूलाई मैले पटक पटक भनेकै छु, अगाडिका मिडियाहरूमा पनि मैले बोलेकै छु होइन, तपाईँहरूको शक्ति भनेको त्यतिखेर हो जब ब्यालेट पेपर तपाईँको हातमा छ। जबसम्म मतपत्र तपाईँको हातमा छ भने त्यतिखेर तपाईँको शक्ति प्रयोग गर्ने हो। अरू त के गर्न सकिन्छ होइन, त्योभन्दा पनि अझै माथि उठेर आउन सक्नुहुन्छ भने त welcome, भरे नै आउनुहोस्, भोलि नै आउनुहोस्, हाम्रो श्रममा जोडिनु आउनुहोस्।
अहिले श्रम संस्कृति पार्टीप्रति झापाका जनताहरूको धारणा के छ त? कसरी बुझ्नु भएको छ तपाईँले? जनताको घर दैलोमा कसरी पुग्नु भएको छ?
हाम्रा झापाबाट भन्दा पनि नेपाल अधिराज्यबाटै चाहिँ लहर लागिसकेको छ। हेर्नु न त, विभिन्न हाम्रा अध्यक्षज्यू जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँको अवस्था हेर्नु न, त्यति त्यहाँ गएको मान्छेले के आश गरेर त्यहाँ गएको छ भन्ने कुरा पनि बुझिदिन हुन अनुरोध गर्दछु। जस्तै कि तपाईँहरूको चाहिँ के हुन्छ भने, तपाईँहरूले चाहिँ के पनि बुझ्न सक्नुहुन्छ भने तपाईँहरू जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ तपाईँहरूले त्यहाँका उपस्थित भएका साथीहरूलाई के बुझ्यौ, के हो रहेछ त कुरो भन्ने कुरा पनि बुझिदिन हुन अनुरोध छ। सचेतना पनि हो क्या यो चाहिँ, सचेत नागरिक बन्नु पर्यो नि, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर आउनु पर्यो।
अब अध्यक्षज्यू जहाँ जानुहुन्छ त्यहाँ चाहिँ एक किसिमको जनलहरको लहर लाग्छ हैन?
छ छ
त्यो जनलहरले साँच्चै नै हर्क साम्पाङलाई छाप हान्छ त? तपाईँहरूको श्रम संस्कृति पार्टीलाई छाप हान्छ त?
हान्छ हान्छ,
ग्यारेन्टी छ?
ग्यारेन्टी त अब यस्तो छ, अब हान्नु भएन भने कसलाई हान्ने त? हाम्रो अध्यक्षलाई भोट दिनुहुन्न, यो माटोलाई भोट दिनुहुन्न भने कसलाई दिने त?
भनेपछि यस्तो हुल त इलाममा देखाइसकेको हो नि एकचोटि जनताले।
होइन? गत गएको उपचुनावमा पनि देखाएको हो होइन?
होइन होइन,
डकेन्द्र थेगिम र सुहाङ नेम्बाङको उपचुनावमा पनि हर्क साम्पाङको पछि त जनलहर थुप्रै थियो नि, तर ती मान्छेले भने जस्तो छाप हानेन नि।
कहिलेकाहीँ चाहिँ भने जस्तो रिजल्ट आउँदैन, तर पनि अब हाम्रो चाहिँ अपेक्षा, मेरो चाहिँ के धारणा हो भने, मेरो चाहिँ के अपेक्षा छ भने अबको चुनावमा त्यस्तो हुँदैन। अघिल्लो चुनावमा भयो, तर अबको आउँदो चुनावमा त्यस्तो हुँदैन, हुँदैन।
हुँदैन, कन्फर्म हुँदैन, धोका दिँदैन माटोलाई जनताले।
अब म त माटोलाई धोका दिनु भनेको त अनि कहाँ टेक्नु, कहाँ समाउनु, के खानु माटो?
अब पूर्वमा त श्रम संस्कृति पार्टीको धेरै जनलहर देखियो, अब पश्चिमतिर यसरी नै यस्तै जनलहर बनाउन तपाईँहरूले के के कुरा चाहिँ अपनाउनु भएको छ?
होइन, हामीसँग कमिटीमा साथीहरूसँग धेरै सरसल्लाह भइरहेको छ। तथापि हामी अब यस्तो छ, हामी अलिक सङ्गठन विस्तारमै हामी पूर्वतिरै अलिकति फोकस भयौँ। हाम्रो अहिले मेन हब भनेकै चाहिँ धरान भयो होइन। अब हाम्रो अध्यक्षज्यू नै यहीँको भएपछि हामीले यहाँको हब अलिकति हुनु स्वाभाविक पनि हो। तर अब पश्चिमतिर पनि छ त्यस्तो, तपाईँहरूलाई लागेको होला एक दुईवटा ठाउँमा त्यस्तो भएपछि मात्रै, रिजल्ट आएपछि मात्रै भन्न सकिन्छ। जस्तो कि तर कमी चाहिँ होइन, अनुपातकै रेसियोकै हिसाबले कुरा गर्ने हो भने पनि यहाँभन्दा कमी चाहिँ अरूतिर पनि नभएको होइन, कमी नभएको होइन क्या।
भनेपछि अब पश्चिमतिर यो जनलहर उर्ल्याउनको लागि तपाईँहरूको श्रम संस्कृति पार्टीले हैन के नीति नियम अगाडि बढाउँदैछ र पश्चिमतिर जनचेतना फैलाउन कहिले कसरी जाँदै हुनुहुन्छ त?
होइन, त्यहीका साथीहरू त त्यही कमी छ र त त्यहाँ जाँदै हुनुहुन्छ त, त्यही कमी छ र जाँदै हुनुहुन्छ। हाम्रा केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय कमिटीका साथीहरू सबै उतातिर लक्षित हुनुहुन्छ नि त। यता त हाम्रो अध्यक्षज्यू एक्लै काफी छ नि त, यता त काफी छ
भनेपछि अब तपाईँहरू पनि बिस्तारै बिस्तारै पश्चिमतिर जाँदै हुनुहुन्छ।
होइन। यता अब भन्नाले हामी भन्दा पनि अब अझै फर्मेसन हुन बाँकी छ, अझै हाम्रा बृहत कार्यक्रमहरू आउन बाँकी छ, हामी त्यसका लागि तयारीमा छौँ। पश्चिमतिर पनि अलिक कमी नै भएकै हो, तर अब त्यसका लागि हामी सकेसम्मको बल प्रयास उतै हुनेछ। 77 जिल्लामा हुन्छ अब,
77 जिल्लामा तपाईँहरूको चाहिँ अग्रपङ्क्तिमा राख्ने।
तर एक नम्बर प्रदेशको भन्दा चाहिँ अलिकति कम्ती नै हुन्छ, किनभने हाम्रो अध्यक्षज्यूको एरिया पऱ्यो नि त यो, त्यही भएर स्वाभाविकले धेरै हुने नै भयो। तर उता चाहिँ स्वाभाविकैले अलिकति कम्ती त हुने नै भयो नि।
अब एक नम्बर प्रदेश जत्तिकै अध्यक्षज्यूको चाहिँ प्रदेश जत्तिकै बनाउनलाई चाहिँ तपाईँहरू जस्तो श्रमदाताको के भूमिका रहन्छ, के कस्तो भूमिका रहनु पर्ला त भनिदिनुहोस् न आज।
होइन, हामी सीमित केन्द्रीय समिति, सीमित साधन, सीमित स्रोतका बावजुद चलिरहेको अवस्थामा अनि हामीसँग त्यत्रो त्यो तडक भडक गर्ने खालको अवस्था त छैन नि त। अनि हामीले त सिम्पली the best, हामीले जति यथाशक्त सकेकोसम्म गर्ने हो। तर अब त्यो सबैतिर 77 जिल्लामा जुन तरिकाले धरानमा गरिन्छ त्यो मास त्यो भेला त्यता नहुन सक्छ, कम्ती हुन सक्छ।
अब तपाईँहरू चुनाव नजिकिँदैछ, फागुन 21 त आज भन्दै भोलि भन्दै आइसक्यो।
हजुर,
देशकै एक नम्बर दल, एक नम्बर पार्टी हुने सम्भावना कतिको छ श्रम संस्कृति पार्टीको? बहुमत ल्याउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
बहुमत ल्याउन सम्भावना छ नि। अब त जनताले सबै बुझिसक्नुभयो क्या। अब पनि बुझाउन जरुरी हुन्छ जस्तो लाग्दैन। अब पनि हर्क साम्पाङ हर्क साम्पाङ प्रधानमन्त्री माटोलाई भोट दिनुपर्छ भन्ने कुरा सिकाउन जरुरी छ जस्तो लाग्दैन, किनभने सबैका हातमा 3 करोड नेपालीका हातमा लगभग लगभग घरमा फोन होला, पुगेकै होला।
इन्टरनेटको सुविधाबाट वञ्चित त्यति साह्रो छैनन् होला, अलिअलि भए पनि साक्षरता भएकै छ होइन। मोबाइल चलाउन आउँछ भने त्यहाँनिर चलाउँदा चलाउँदै हाम्रो मेयर साहबको अध्यक्षज्यूको आइहाल्छ नि भिडियो, त्यो हेर्नुभयो भने पनि उहाँहरूले बुझिहाल्नुहुन्छ क्या। केही गर्ने अडियो केही गरेको नै जरुरी हुँदैन क्या हाम्रो।
सञ्चारको माध्यम पुगेको ठाउँमा त सञ्चारबाट मोबाइल टिभीबाट हेर्ला, नपुगेको ठाउँमा तपाईँहरूको प्रचार प्रसार कस्तो रहनेछ?
अब हाम्रो झन्डै छैन त
प्रचार प्रसार त पुग्नु पर्यो होला नि त। माटोको चिन्हमा भोट हाल्नुहोस्, एकचोटि हामीलाई दिएर हेर्नुहोस् भन्नुपर्ने त होला। तपाईँहरू कसरी पुग्नुहुन्छ त त्यस्तो अनाकण्ठ ठाउँमा?
होइन। त्यहाँ अब त्यहाँका साथीहरूलाई यसो घुमाउने हो। अब त्यहीँका साथीहरू जहाँ आवश्यक छ भने त्यहीँका साथी जुट्नु पर्यो क्या। त्यहीँ जस्तै म दमकको मान्छे, म दमककै मान्छे जुट्नु पर्यो क्या। जस्तै बिर्तामोडमा बिर्तामोडकै साथीहरू जुट्नु पर्यो नि। सबैतिर त हाम्रो अध्यक्षज्यूले त सक्नुहुन्न। अब धरानमा चाहिँ जुन खालको शिक्षा सचेतना कार्यक्रम भइराखेको छ त्यो त अब बाह्र क्षेत्रले पनि गर्नु पर्यो नि त। त्यही यहाँ मासतिर साङ्गुरी गढीले गर्ने पनि त्यही होला नि त। त्यहाँका साथीहरू जुट्नु पर्यो क्या, सचेत हुनु पर्यो। सबै त पार्टीमा त हुनुहुन्न होला, स्वतन्त्र नागरिक पनि हुनुहुन्छ होला। स्वतन्त्र नागरिक नभए पनि हर्क साम्पाङज्यूले काम गरेको त हेर्नुभएको होला। ल फिल्डमै आउन सक्नुभएको छैन भने मोबाइलमा त हेर्नुभएको होला। अनि त प्रचारबाजी गर्न पनि जरुरी हुन्न क्या, बुझ्नेलाई त त्यति नै काफी हुन्छ।
अब अन्तमा जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई चाहिँ तपाईँको के अनुरोध छ?
अब सम्पूर्ण साथीहरूलाई, नेपालीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के अनुरोध गरेँ भने अबको आउँदो चुनावमा हाम्रो श्रम संस्कृति पार्टी माटो चिन्हलाई चाहिँ भोट दिनुभयो भने हामी स्वाभिमानी नेपाली बनाउँछौँ, रोजगारीका लागि सिर्जना गर्ने विभिन्न कल कारखानाहरू बनाउँछौँ। हामीले माटो चिन्हमा भोट दिनुहोला, देशमै बस्ने वातावरण बनाउँछौँ, नेपाली नागरिक बनाउँछौँ। नेपाली जनता छौँ अहिलेसम्म, बोल्न नपाउने अधिकार छ, मिडियाबाजी गर्न नपाउने अधिकार छ। त्यस्तो नहोस् भनेर चाहिँ अब हाम्रो अध्यक्षज्यूले चाहिँ अबको आउँदो चुनावमा भोट दिनुभयो भने विकासका लागि तपाईँहरूले भनिराख्नु पर्दैन, तपाईँहरूको दुःख हामीहरूले बुझेका छौँ, समस्याहरू बुझेका छौँ हामीहरूले। एकदम चुस्त दुरुस्त हुनुपर्छ, क्लियर हुनुपर्छ, ढिलो गर्न पाइँदैन। व्यक्तिगत स्वार्थका लागि, व्यक्तिगत स्वार्थले गर्दाखेरि जुन प्रोसेसहरू भइरहेको छ अहिले त्यो सबै कोल्याप्स हुन्छ।
त्यो भन्न चाहनुहुन्छ?
हजुर।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।